जनतालाई सुशासनको प्रत्याभूति गराउन नसक्दा प्रतिगामी शक्तिहरू सलबलाइरहेको नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री शेरबहादुर तामाङको दावी रहेको छ। दलहरू जिम्मेवार भएर विकास र समृद्धिको पक्षमा उभिने हो भने सबै अराजक भिड आफै तहस नहस हुने उनको तर्क छ। स्पेस फोरके टेलिभिजनको स्पेस संवादमा कुरा गर्दै उनले राज संस्था वा अन्य कुनै तन्त्र लोकतन्त्रको विकल्प हुन नसक्ने जिकिर गरेका छन्। सत्ता स्वार्थ र भ्रष्टाचारमा मुलुक फस्दा पुरातन शक्तिहरू जुर्मुराउन थालेको भए पनि आजैका दिनबाट दलहरूमा सद्बुद्धि आए सबै समाप्त भएर जाने तामाङको भनाइ छ। मुलुकमा अहिले तन्त्रको खाँचो नभई सभ्यताको खाँचो रहेको उल्लेख गर्दै उनले समाजमा निराशा फैलाउने शक्तिहरू बढेको ठोकुवा गरेका छन्।
लोकतान्त्रिक व्यवस्थामा जनताबाट नै खोज्ने हो नायक, जनताबाटै खोजिन्छ र जनताको मतबाट खोजिन्छ। त्यसले जनताको मतभन्दा बाहेक अर्को कुनै विधि छैन नायक खोज्ने। र एउटा चाहिँ रातारात कारिस्मेटिक एउटा चाहिँ अलौकिक पात्र खोज्ने हो भने पात्र टेस्टेड पात्रहरू हुन् सबै, होइन, सबै टेस्टेड पात्र हुन्। अब अहिले जसलाई नायक भनेर भन्दैछ ज्ञानेन्द्र शाह, उनी पनि टेस्टेड पात्र हुन्। र ज्ञानेन्द्र शाहले चाहिँ चोइस गरेको नवराज सुवेदी जस्ता मान्छेहरू सबै टेस्टेड पात्र हुन्। अहिले राप्रपा पार्टी भनेर जुन तपाईँको चाहिँ खोलेर चलाएको छ, पूर्व पञ्चहरू टेस्टेड पात्रहरू नै हुन्। त्यसले यिनीहरू चाहिँ कुनै नयाँ कारिस्मेटिक कुनै आएको मान्छे त होइन।
नेपालमा विद्यमान ऐनहरूका कारण पनि विकासमा बाधा अड्चन आइरहेको बताउँदै उनले खरिद ऐन परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। एउटै ठेकेदारलाई 5वटासम्म ठेक्का दिने र बिलो सिस्टममा जाने प्रणालीका कारण निर्माण कमसल हुँदै गएको उनको तर्क रहेको छ। सरकारले नै यसमा कडाई गरी निर्माणका क्षेत्रमा जिम्मेवार बन्नु अपरिहार्यता रहेको तामाङको जिकिर छ।
विकास निर्माणको समृद्धि, विकास निर्माणको पूर्वाधारको क्षेत्र निर्माणमा हामी शास्ति नै खान्छौँ। अनि एउटा टेन्डर हुन्छ, वर्षौँ उसलाई तोकिएको समय 2 वर्ष हुन्छ, ऊ 10 वर्षसम्म पनि काम सम्पन्न गर्दैन, फेरि पनि ऊ बसिरहेकै हुन्छ, होइन। एउटा ठाउँमा टेन्डर लिन्छ उसले, अर्को ठाउँमा लिन्छ, अर्को ठाउँमा लिन्छ, दसौँ ठाउँ लिन्छ। अहिले यद्यपि 5 ठाउँ 5वटा मात्रै हो भन्नेसम्म त आएको छ, तर म त दुईवटा भनिरहेको छु। एउटा निर्माण व्यवसायले एक टर्ममा दुईवटा मात्रै, अब 5वटा भनेको छौँ अहिले। 5वटा के त? त्यसो भए अब मेरो नाममा 5वटा होला, मेरो भाइको नाममा अर्को 5वटा होला, अर्कोले अर्को मान, त्यही परिवारकै वरिपरि चाहिँ अनि आफैले कब्जा गरेर अर्को 20औँ 30औँ योजना चाहिँ कब्जा गर्ने स्थिति त बन्यो त फेरि पनि। तर दुईवटा मात्र हो भन्ने आफ्नो नातागोता वरिपरिको गर्दा पनि त्यतिको 4-5वटा भन्दा बढी त हातमा पर्दैन नि उसको। अनि एउटा ठेक्काले बिलोमा गएको छ फेरि, होइन? हाम्रो बिलोमा जाने बाहेक अर्को कानुनै छैन, होइन? बिलोमा तपाईँको चाहिँ बिलो बाहेक तपाईँले टेन्डर स्वीकृत गर्नै सक्नुहुन्न।
एक फरक प्रसङ्गमा उनले नेपालमा पुनः राजसंस्थाको परिकल्पना गर्न नसकिने दावी गरे। नागरिकहरूमा आएको वितृष्णालाई अहिलेको सरकारले नै हल गर्न सक्ने गरी काम हुनुपर्ने बताए।